आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई सशस्त्र प्रहरी बल अथवा एपीएफ को चाहिँ जब भ्याकेन्सी खुलेको छ त्यसको बारेमा जानकारी गराउँदैछु। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ प्रथम पटक प्रकाशित मिति भनेर भनिएको छ 2080 साल 9 महिना 20 गते चाहिँ रहेको छ। र तपाईहरुले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ मानव स्रोत विभाग, मानव स्रोत निर्देशनालय, भर्ना तथा छनौट कार्यालय, हलचोक, स्वयम्भू, काठमाडौँबाट भनेर भनिएको छ। र तपाईहरु हेर्न र अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह, साधारण उपसमूह उल्लेखित पदहरूमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट अनलाइन मार्फत वा रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई आफूलाई पाएक पर्ने सशस्त्र प्रहरी बल नेपालको तोकिएको कार्यालयमा दरखास्त फारम बुझाउनु हुन यो दरखास्त आह्वान गरिएको छ भनेर भनिएको छ। र दरखास्त दिने मिति भनेर भनिएको छ 2080 साल 9 महिना 20 गतेदेखि 2080 साल 10 महिना 21 गतेसम्म। र सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक पदहरूको हकमा भने दोबर दस्तुर बुझाइ 2080 साल 10 महिना 22 गतेदेखि 2080 साल 10 महिना 20 गतेसम्म कार्यालयको समयसम्म भनेर भनेको छ। र तपाईँहरू चाहिँ सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षकहरूको लागि हो भने चाहिँ दोबर दस्तुरमा चाहिँ तपाईँहरूले 2080 साल 10 महिना 22 गतेदेखि 10 महिना 28 गतेसम्म चाहिँ तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। त्यसै गरी देख्न सक्नुहुन्छ सम्पर्क मिति, समय र स्थान भनेर भनिएको छ। अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक पदहरूका उम्मेदवारहरूले मिति 2080 साल 11 महिना 2 गतेभित्र सशस्त्र प्रहरी परिसर विभिन्न ट्रेन पदको उम्मेदवारहरूले 2080 साल 10 महिना 24 गतेभित्र आफूले दरखास्त आवेदन दिँदा रोजेको कार्यालयहरूमा स्वयं उपस्थित भई सक्कले दरखास्त फारम बुझाउनु पर्नेछ भनेर भनिएको छ। र सशस्त्र प्रहरी निरीक्षक मिति 2080 साल 11 महिना 13 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा रहेको छ। यदि सशस्त्र प्रहरी निरीक्षकको लागि मिति यो रहेको छ भने सशस्त्र प्रहरी सहायक निरीक्षकको मिति भनेको 2080 साल 11 महिना 13 गते नै रहेको छ, 11 बजे दरखास्त फारम दर्ता गरेका सम्बन्धित कार्यालयहरूमा भनेर भनिएको छ। त्यसै गरी सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेनहरूको लागि मिति भनेको छ 2080 साल 10 महिना 25 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ रहेको छ। र तपाईँहरूले अब यहाँनिर देख्न सक्नुहुन्छ आवश्यक सङ्ख्या साधारण समूह र साधारण उपसमूह भनेर भनिएको छ। र तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी निरीक्षक पद रहेको छ, विज्ञापन नम्बर रहेको छ 1 80 81, खुल्लामा चाहिँ 54 जना रहेको छ। देख्न अशक्त सप्रस सन्नति सन्तति भनेर भनिएको छ। र तपाईँहरूले सन्ततिहरू देख्न सक्नुहुन्छ। यसमा 4 जना, महिलामा 8 जना, आदिवासी जनजातिमा 13 जना, मधेसीमा 11 जना, दलितमा 7 जना, पिछडिएको क्षेत्रमा 2 जना गरेर जम्मा चाहिँ 99 जना चाहिँ सशस्त्र प्रहरी निरीक्षकमा खुलाइएको छ भने सशस्त्र प्रहरी सहायक निरीक्षकमा रहेको छ विज्ञापन नम्बर 2 र खुल्लामा 53 जना, अमर स्ल्यास अशक्त सप्रक सन्ततिको लागि 2 जना खुलाइएको छ भने महिलाको लागि 8 जना, आदिवासी जनजातिको लागि 15, मधेसीको लागि 13 र दलितको लागि 6 र पिछडिएको क्षेत्रको लागि 1 गरेर जम्मा 98 जनाको लागि खुलाइएको छ सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि। त्यसै गरी सशस्त्र प्रहरी परिचर भान्सेको लागि जम्मा 65 जनालाई खुलाइएको छ। सशस्त्र प्रहरी परिसर कुचिकारको लागि देख्न सक्नुहुन्छ 10 जनाको लागि खुलाइएको छ। सबैमा गरेर तपाईँले यो हेर्न सक्नुहुन्छ। सशस्त्र प्रहरी परिसर सूचीकारको लागि खुलाइएको छ 4 जनाको लागि। सशस्त्र प्रहरी परिसर केसकर्तकको लागि खुलाइएको छ 4 जना। सशस्त्र प्रहरी परिसर चर्मकर्मीको लागि खुलाइएको छ 5 जना र सशस्त्र प्रहरी परिसर मालीको लागि खुलाइएको छ देख्न सक्नुहुन्छ 93 जना। र जम्मा परिचर सङ्ख्याको परिचरको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ खुल्लामा यति 1 55 50 जना गरी जम्मा गरेर चाहिँ जम्मा 51 जनामा चाहिँ भ्याकेन्सी खुलाइएको छ। र अब तपाईँहरूले देख्न सक्नुहुन्छ दरखास्त फारम दर्ता गर्ने स्थानहरू भनेर भनेको छ। सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक पदहरूका लागि यदि तपाईँहरू सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदहरूको लागि हो भने सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ स्वयं हलचोक स्वयम्भू काठमाडौँमा रहेको छ। सम्पर्क नम्बर यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरी सशस्त्र प्रहरी बल नेपाल एक बाराह बाहानी मुख्य कार्यालय पकली सुनसरीमा रहेको छ। त्यसै गरी अर्को रहेको छ छिनामस्ता।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 भनेर छ, छिनामस्ता बाहिनी मुख्य कार्यालय बर्दिवास महोत्तरी र प्रदेश नम्बर रहेको छ। यो चाहिँ प्रदेश नम्बर महोत्तरीमा रहेको छ। त्यही प्रदेश 1 को चाहिँ देख्न सक्नुहुन्छ पकली सुनसरीमा रहेको छ भने सशस्त्र प्रहरी बल नेपालको नेपाल नम्बर प्रदेश नम्बर 4 को मुक्तिनाथ बराई मुख्यालय पोखरा कास्कीमा रहेको छ भने सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 प्रदेश नम्बर 5 को चाहिँ बिन्दावासिनी मुख्यालय चन्द्रगिरी कपिलवस्तुमा रहेको छ भने सशस्त्र प्रहरी बल प्रदेश नम्बर 6 को लागि चाहिँ महेश्वरी बाहिनी मुख्यालय बाङ्गे सिमल सुर्खेत रहेको छ र तपाईँहरूले यहाँनिर पढ्न पनि सक्नुहुन्छ र फोन नम्बर पनि यहाँनिर रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी सशस्त्र प्रहरी बल प्रदेश नम्बर 7 को लागि वैद्यनाथ बाहिनी मुख्यालय अतरिया कैलालीमा रहेको छ र अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेड पदहरूको लागि भनेर भनिएको छ र त्यहाँनिर देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँ र सम्पर्क नम्बर यहाँनिर रहेको छ। त्यसै गरी नियुक्ति हुनको लागि आवश्यक न्यूनतम योग्यता, अब तपाईँहरू सशस्त्र प्रहरी हुनको लागि चाहिँ न्यूनतम योग्यता के के चाहिन्छ त? त्यसको लागि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ विज्ञापन प्रकाशित भएको दिन 21 वर्ष पुरा भई गरी 25 वर्ष ननागेको हुनुपर्नेछ र जन्ममिति तपाईँहरूको 2055 साल 9 महिना 20 गतेदेखि 2059 साल 9 महिना 20 गतेसम्मको हुनुपर्नेछ। त्यसै गरी मान्यता प्राप्त विश्वविद्यालय स्नातक वा स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनुपर्नेछ, देख्न सक्नुहुन्छ। त्यसै गरी पुरुषको हकमा उचाइ कम्तीमा 5 फुट 2 इन्च र तौल 50 केजी र महिलाको हकमा उचाइ कम्तीमा 5 फिट र तौल चाहिँ 42 केजी भएको हुनुपर्नेछ। त्यसै गरी नेपाली नागरिकताको प्रमाणपत्र भएको हुनुपर्नेछ। यो चाहिँ के को लागि भन्दा सशस्त्र प्रहरी निरीक्षकको लागि है, यो चाहिँ के रहेको छ भने सशस्त्र प्रहरी निरीक्षकको लागि रहेको छ, देख्न सक्नुहुन्छ। त्यसै गरी पुरुषको हकमा छाती नफुलाइकन कम्तीमा 21 इन्च र फुलाइकन 33 इन्च भएको र महिलाको लागि नपर्ने भनेर भनिएको छ। त्यसरी आँखा -2 वा +2 भन्दा कमजोर नभएको हुनुपर्नेछ र प्रधान कार्यालयले तोकेको स्वीकृति चिकित्सकबाट निरोगिताको प्रमाणपत्र भनेर भनिएको छ। त्यसै गरी आफूले अध्ययन गरेको शिक्षण संस्था वा आफ्नो नातेदार बाहेक अन्य दुई वा दुईजना नेपाल सरकारको बलवाला राजपत्राङ्कित अधिकृतबाट राम्रो चरित्रको सिफारिस पाएको भनेर भनिएको छ। त्यसै गरी नैतिक पतन नदेखिने फौजदारी अभियोगमा अदालतमा सजाय नपाएको, दरखास्त दिँदाका बखत राजनीतिक दलको सदस्य नरहेको, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको, भविष्यमा सरकारी सेवामा निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको, मानव अधिकार र मानवीय कानुनी उल्लङ्घनमा सजाय नपाएको र नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको भनेर भनेको चाहिँ यो चाहिँ सशस्त्र प्रहरी निरीक्षकको लागि रहेको छ। र सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि भने विज्ञापन प्रकाशित भएको मितिदेखि 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्नेछ। तपाईँहरूको जन्ममिति 2057 साल 9 महिना 20 देखि 2062 साल 9 महिना 20 गतेसम्मको हुनुपर्नेछ। मान्यता प्राप्त विश्वविद्यालयबाट +2 पास गरेको हुनुपर्नेछ, प्रमाणपत्र वा +2 सरह तपाईँहरूले पास गरेको हुनुपर्छ भने यो चाहिँ के को लागि भने सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि रहेको छ। र सशस्त्र प्रहरी निरीक्षक पदको लागि क र ख बाहेक अन्य योग्यता भएको भनेर भनिएको छ र देख्न सक्नुहुन्छ। त्यसै गरी सशस्त्र प्रहरी परिसर विभिन्न ट्रेन्डको लागि विज्ञापन प्रकाशित मिति भएको दिनबाट 18 वर्ष पुरा भई 25 वर्ष ननागेको र तपाईँहरूको जन्ममिति 2055 9 महिना 20 गतेदेखि 2062 साल 9 महिना 20 गतेसम्मकोले तपाईँहरूले चाहिँ नेपाल प्रहरी परिसरमा चाहिँ तपाईँहरूले जबको लागि चाहिँ भ्याकेन्सी दिन सक्नुहुन्छ। त्यसै गरी साधारण लेखपढ गर्न जानेको हुनुपर्ने हुनेछ भने पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट र तौल कम्तीमा 50 केजी हुनुपर्नेछ र महिलाको उचाइ कम्तीमा 5 फिट 10 इन्च, महिलाको हकमा उचाइ कम्तीमा 5 फिट 10 इन्च र तौल 42 केजी भनेर भनेको छ। र तपाईँहरूले यहाँनिर महिलाको हकमा चाहिँ उचाइको मिस्टेक भएको छ रहेछ, देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ महिलाको हकमा चाहिँ देख्न सक्नुहुन्छ, महिलाको हकमा चाहिँ उचाइ भनेको 4 फिट 10 इन्च रहेको छ र तौल चाहिँ 42 केजी रहेको छ। सरी साथीहरू, मैले 5 फिट भने, तपाईँहरूको महिलाको हकमा चाहिँ 4 फिट 10 इन्च भए हुन्छ सशस्त्र प्रहरी परिवारको लागि चाहिँ। त्यसै गरी पुरुषको हकमा छाती फुलाउँदा कम्तीमा 30 इन्चदेखि छाती नफुलाउँदा 30 इन्चदेखि छाती फुलाउँदा चाहिँ 32 इन्चको हुनुपर्नेछ भने महिलाको हकमा नपर्ने। र सशस्त्र प्रहरी निरीक्षक पदको क ख ग घ क ख ग र ङ बाहेक अन्य योग्यता भएको भनेर भनिएको छ र माथि देख्न सक्नुहुन्छ। त्यसै गरी अब तपाईँहरूले सशस्त्र प्रहरी निरीक्षकको लागि यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ राजस्व दस्तुर भनेर भनिएको छ। र सशस्त्र प्रहरी निरीक्षकको लागि चाहिँ फारम बुझाउँदा 1200 बुझाउनु पर्नेछ भनेर भनिएको छ। र स्वयं समावेशी समूहतर्फ फारम बुझाउँदा थप समूहतर्फ 240 रुपियाँ चाहिँ बुझाउनु पर्नेछ। र तपाईँहरूले चाहिँ यो ब्याङ्कमा चाहिँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको राजस्व खाता यति नम्बरमा चाहिँ कार्यालय कोड यति राजस्व शीर्षक योमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको कार्यालयमा खाता खोली खातामा चाहिँ जम्मा गर्नुपर्नेछ र सकल भौचर प्रतिलिपि एक एक दरखास्त फारम पेस गर्नुपर्नेछ भनेर भनेको छ। र यो देख्न सक्नुहुन्छ ब्याङ्क नम्बर र यो कोड नम्बर, राजस्व नम्बर, यो यतिमा चाहिँ तपाईँहरूले चाहिँ पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ फी चाहिँ 1200 र प्रत्येक समावेशीतर्फ 240 लाग्नेछ। त्यसै गरी सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि चाहिँ दरखास्त फारम बुझाउँदा 500 लाग्नेछ भने समावेशी समूहको लागि चाहिँ 100 रुपियाँ लाग्नेछ। र तपाईँहरूले चाहिँ सम्बन्धित कार्यालयहरूले तोकेको राजस्व खाता नम्बरमा चाहिँ तपाईँहरूले चाहिँ कहाँबाट चाहिँ फर्म भर्दै हुनुहुन्छ त्यहाँको कार्यालयबाट चाहिँ तोकेको राजस्व ब्याङ्क खाता नम्बर, कार्यालय कोड र राजस्व शीर्षक नम्बरमा गरी भोचर प्रिन्ट गरी एक एक प्रति चाहिन्छ भनेर भनिएको छ, देख्न सक्नुहुन्छ। त्यसै गरी सशस्त्र प्रहरी परिचरको लागि पनि त्यही रहेको छ र फारम भर्दा 200 लाग्छ भने थप तपाईँको समावेशीतर्फ 40 रुपियाँ लाग्छ। र सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको खाता नम्बर यतिमा चाहिँ कोड यति र शीर्षक यतिमा राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड केन्द्रीय कार्यालय रहेको खातामा जम्मा गर्नु भई र सोको भोचर प्रतिलिपि एक एक प्रति चाहिँ पेस गर्नुपर्नेछ भनेर भनिएको छ। र तपाईँहरूले यहाँनिर पढ्न पनि सक्नुहुन्छ, यो तपाईँहरूले भिडियो पज गरेर हेर्न पनि सक्नुहुन्छ यदि तपाईँलाई केही डाउट भयो भने। र तपाईँहरूले देख्न सक्नुहुन्छ दरखास्तका साथ विज्ञापनमा उल्लेख भएका देय कागज सकलै साथ उम्मेदवारले आफैले लिएर प्रतिलिपि पेस गर्नुपर्नेछ र केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्र चाहिँ मान्य हुने छैन भनेर भनेको छ। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक प्रति, हालसालै खिचेको फोटो पासपोर्ट साइजको दुईटा कान देखिने फोटो तीन प्रति भनेको छ। त्यसै गरी विज्ञापन भएको पदका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र एक एक र त्यसै गरी प्रत्येक तहको चारित्रिक र देख्न सक्नुहुन्छ चारित्रिक स्थायी वा प्रोभिजनल प्रमाणपत्र मार्कसिट सहित नेपाल बाहिर अध्ययन गरेको हकमा त्रिवीबाट समक्षता निर्धारणको प्रमाणपत्र चाहिन्छ। अमर अशक्त सशस्त्र प्रहरी कर्मचारी सन्ततिको लागि अमर अशक्त भएको पुष्टि भएको कागज र नाता प्रमाणित कागजको एक प्रति चाहिन्छ। त्यसै गरी तपाईँहरूको देख्न सक्नुहुन्छ आदिवासी जनजातिका लागि नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान आदिवासी जनजाति भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति। त्यसै गरी मधेसीका लागि नेपाल सरकारले नेपाल राजपत्रमा चाहिँ सूचना प्रकाशित गरी तोके बमोजिम संस्थाबाट मधेसी भनी प्रमाणित भएको र तर राजपत्रमा सूचना प्रकाशित गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखले सिफारिस भएको जिल्ला आधिकारिक मधेसी वा भनी मधेसी भनी प्रमाणित गरेको प्रतिलिपि। त्यसै गरी दलितको हकमा त्यही रहेको छ, दलितको प्रमाणपत्र प्रतिलिपि चाहिन्छ भने पिछडिएको क्षेत्रको लागि देख्न सक्नुहुन्छ आछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लाका स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकता प्रमाणपत्र प्राप्त गरेको र सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट दरखास्त बुझाउँदाका बखत सोही स्थानमा स्थायी बसोबास भएको भन्ने सिफारिस गरिएको प्रमाणपत्रको सकल प्रतिलिपि चाहिन्छ। त्यही गरी परीक्षाको विधि भनेर भनेको छ। अब परीक्षाको विधि चाहिँ कसरी तपाईँको परीक्षा हुन्छ भने प्रारम्भिकमा शारीरिक परीक्षण हुनेछ, शारीरिक सहिष्णुता परीक्षण हुनेछ, त्यसै गरी विस्तृत स्वास्थ्य परीक्षण हुनेछ, आइक्यू परीक्षा सशस्त्र निरीक्षक पदका लागि मात्रै रहेको छ भने त्यसै गरी लिखित परीक्षा हुन्छ सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र सहायक निरीक्षक पदका लागि हुनेछ भने प्रतियोगितात्मक परीक्षा हुनेछ सशस्त्र प्रहरी परिचर पदका लागि र गुणात्मक परीक्षा हुनेछ सशस्त्र प्रहरी निरीक्षक पदका लागि र विशेष स्वास्थ्य परीक्षण हुनेछ र अन्तर्वार्ता हुनेछ भनेर भनिएको छ। र अब तपाईँहरूले यहाँ पुनश्च भनेर पनि देख्न सक्नुहुन्छ, यो तपाईँहरूले यो नि पढ्न सक्नुहुन्छ।
र केही समस्या भएमा तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आजको भिडियो यति नै रहेको छ। तपाईँहरूले यो भिडियो पज गरेर हेर्न सक्नुहुन्छ, तपाईँहरूले स्क्रिनसट लिएर पढ्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभाग मानव स्रोत निर्देशनालय भर्ना तथा छनौट शाखा हलचोक काठमाडौँबाट चाहिँ प्रकाशित विज्ञापन रहेको छ।